ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश सबल र समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रिय अर्थतन्त्रसँग जोडिएर लगानी गर्न निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले बैंक तथा वित्तीय संस्थाहरूको लगानी राष्ट्रिय उत्पादनसँग जोडिएको हुनुपर्ने बताउनु भएको हो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूको लगानी, पहुँच र प्रविधि राष्ट्रिय अर्थतन्त्रलाई वृद्धि गर्ने गरी अघि नबढेको पनि स्पष्ट पार्नुभयो। भिरकुटी मण्डपमा आयोजना गरिएको दोस्रो बैंकिङ एक्सपोमा वित्तीय जागरण राष्ट्रिय अभियान विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले बैंक तथा वित्तीय संस्थाहरूको संख्या र सेवामा वृद्धि भए पनि त्यसले राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउन नसकेको पनि स्मरण गराउनुभयो।
हामी के चाहन्छौँ भने जुन मात्रामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति छ, राष्ट्र ब्याङ्कले विगतमा जुन लाइसेन्स दिएको थियो र बिचमा चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ कन्सलिडेसन हुनुपर्छ, सङ्ख्याको व्यवस्थापन हुनुपर्छ भन्ने हिसाब किताबले यो चाहिँ मर्जर तथा इक्विजिसन विनयावली र यो चुक्ता पुँजीको माध्यम र चाहिँ तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई काउन्सिलिङ गरेर राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुदृढीकरणमा चाहिँ जोड दिएको हो। तथापि जुन सङ्ख्यामा ब्याङ्क तथा वित्तीय संस्थाको यो अर्थतन्त्र, नेपालको अर्थतन्त्र उपस्थिति छ, यसलाई पर्याप्त चाहिँ भन्नुपर्ने पर्छ जस्तो मलाई लाग्छ।
कार्यकारी निर्देशक थापाले गरिब जनताको आय आर्जनमा योगदान दिने गरी लगानी गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच विस्तारको काम अझै पनि चुनौतीपूर्ण रहेको पनि उल्लेख गर्नुभयो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आयोजना प्रभावित र सर्वसाधारणका लागि 2 अर्ब 63 करोड 85 लाख बराबरको साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको यो आयोजनाले पहिलो चरणमा आयोजना प्रभावित दोलखावासी र सर्वसाधारणका लागि साधारण सेयर बिक्री गर्न लागेको हो। आयोजना प्रभावित स्थानीय दोलखावासीलाई कुल पुँजीको 10% बराबरको साधारण सेयर बिक्री गरिनेछ। स्थानीय बासिन्दाले 1 अर्ब 5 करोड 90 लाख बराबरको 1 करोड 5 लाख 90 हजार किता साधारण सेयर पाउने व्यवस्था गरिएको छ। यस्तै आयोजनाले आम नेपालीलाई कुल पुँजीको 15% साधारण सेयर बिक्री गर्नेछ। सर्वसाधारणलाई 1 अर्ब 58 करोड 85 लाख बराबरको 1 करोड 58 लाख 85 हजार किता सेयर बिक्री गरिनेछ। दोलखामा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको अहिलेसम्म भौतिक निर्माण 94% सम्पन्न भएको छ। अहिले आयोजनाको सुरुङ मजबुत बनाउने काम भइरहेको छ। रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह निर्माण हुने भएको छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापार नाका रसुवागढी भन्दा 2 किलोमिटर ओर पर्ने टिमुरेमा केही महिनाभित्र सुक्खा बन्दरगाह निर्माण सुरु हुने भएको छ। सुक्खा बन्दरगाह निर्माण हुन लागेको क्षेत्रको अवलोकनका लागि रसुवा आएका वाणिज्य मन्त्री मिन विश्वकर्माले चिनिया पक्षसँग यसअघि भएको सम्झौता अनुसार नै बन्दरगाह निर्माण हुने बताउनुभयो। बन्दरगाह निर्माणका लागि आवश्यक पर्ने 8 हेक्टर क्षेत्रफलमध्ये 3 हेक्टर जग्गा सर्वसाधारणको अधिग्रहण गरिए पनि 12 घरको मुआवजा वितरण गरिएको छैन। बन्दरगाह एउटा मुख्य भवन र 315 भन्दा बढी ट्रक तथा कन्टेनरहरू राख्न सकिने पार्किङ स्थल निर्माण हुनेछ। 750 वर्ग मिटरको क्षेत्रफलमा गोदाम घर निर्माण हुने बताइएको छ। पहिले सम्झौता भए भन्दा बढी पूर्वाधार निर्माण गर्नुपर्ने देखिएको र चिनिया पक्षसँग छलफलको क्रम लम्बिएपछि निर्माण कार्यमा केही ढिलाइ हुन पुगेको वाणिज्य मन्त्री विश्वकर्माले बताउनुभयो।
यो चाहिँ हाम्रो सम्झौतामा छैन, यसका लागि छुट्टै सम्झौता गर्नुपर्छ। त्यस पछाडि सम्झौता भयो भने अथवा बेजिङ सरकारले यसलाई स्वीकृति दियो भने मात्रै हामी बनाउन सक्छौँ, नभए सक्दैनौँ भन्ने कारणले गर्दा रोकिराखेको रहेछ। अहिले हामीले जति सम्झौता भएको हो त्यति तपाईँ थालनी गर्नुहोस्, बाँकी हामी नेपाल सरकार आफैले बनाउँछौँ भनिसकेपछि अहिले उहाँले तदारुकताका साथ काम थाल्ने सहमति भएको झन्डै एक महिना जति भयो।
सुक्खा बन्दरगाह निर्माण प्रयोजनका लागि टिम्बुरे स्थित सडक मुनिको जग्गामा बनेका घर टहराको अधिग्रहण गरिए पनि मुआब्जा पाउन नसकेको स्थानीय फुरदोर्जे घलेले बताउनुभयो। होन्डा नेपालले नयाँ XR 190L Nepali बजारमा भित्र्याएको छ। नेपाली बजारमा डट बाइक XR 150L को सफलतापछि होन्डा नेपालले XR 190L लाई बिग बाइक अन्तर्गत भित्र्याएको हो। XR 119L bike full injection रहेकाले उक्त बाइक नेपालको पहिलो अफरोड मोटरसाइकल रहेको कम्पनीले दावी गरेको छ। बाइकमा फुल इन्जेक्सन भएकाले बाइकले इन्जिनमा चाहिने मात्रामा इन्धनको आपूर्ति गर्ने भएकाले चिसोमा पनि सहजै स्टार्ट भई उत्कृष्ट माइलेज र पावर प्रदान गर्ने कम्पनीको भनाइ छ। 123 केजी तौल रहेको बाइकमा फुल इन्डिकेटरको साथमा 12 लिटर फ्युल ट्याङ्क रहेको छ। मोटरसाइकलको बजार मूल्य 5,70,000 रुपैयाँ रहेको कम्पनीले जनाएको छ। नेकपा एमालेका महासचिव तथा रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य घनश्याम भूषालले छिट्टै भैरवालाई लोडसेडिङ मुक्त बनाउने बताउनु भएको छ। नेपाल भन्सार एजेन्ट संघ सिद्धार्थनगरको 9औं अधिवेशन तथा 21औं साधारण सभाको भैरवामा उद्घाटन गर्दै भूषालले चालु आर्थिक वर्षको वर्षात अगावै भैरवालाई लोडसेडिङ मुक्त र विशेष आर्थिक क्षेत्र सेजमा पनि विद्युत उपलब्ध गराउने बताउनुभयो। भैरवालाई लोडसेडिङ मुक्त बनाउन विद्युत प्राधिकरणले कार्य गरिरहेको जानकारी दिँदै भैरवामा गरिएको सेजलाई आवश्यक पर्ने विद्युत उपलब्ध गराइने नेता भूषालले बताउनुभयो।
सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई एवं जुन 21औं साधारण सभा र अधिवेशनबाट जुन नयाँ नेतृत्व आउँछ, निश्चय पनि सक्षम नेतृत्व आउँछ भन्ने मैले आशा गरेको छु।
नेपाल भन्सार एजेन्ट महासंघका अध्यक्ष डाक्टर शान्त कुमार शर्माले राष्ट्रको 44% राजस्व भन्सारबाट सरकारलाई बुझाउने बताउँदै भन्सार एजेन्टका समस्याप्रति सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। भैरवा भन्सारको आइपिसी निर्माण अविलम्ब पूरा गर्न आग्रह गरे। भैरवा भन्सार एजेन्ट संघका अध्यक्ष कृष्ण प्रसाद घिमिरेले भैरवा भन्सार मुलुककै प्रमुख नाका भएकाले यसका समस्याप्रति सबै गम्भीर हुनुपर्ने उहाँको धारणा थियो। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। चितवनका एक युवाले घरमै मिनी एयरक्राफ्ट बनाएका छन्। सामान्य परिवारका एक चेपाङ युवाले आफ्नै घरमा एक्लैले मिनी एयरक्राफ्ट बनाउने सोचाइलाई मूर्त रूप दिइरहेका छन्। चितवनको राप्ती नगरपालिका 2 गड्यौलीका 20 वर्षका सरोज चेपाङ एक्लैले घरमै मिनी एयरक्राफ्ट बनाउन थालेका हुन्। कक्षा 6 सम्म मात्रै पढेका सरोजले दुईजना चढ्न मिल्ने गरी एयरक्राफ्ट बनाउने सोचका साथ अहिले काम गरिरहेका छन्। मिनी एयरक्राफ्ट निर्माण गर्न अहिलेसम्म 5 लाख बराबरको सामान प्रयोग गरिसकेका छन्। 6 महिना अगाडिदेखि काम सुरु गरेका सरोजले 80% काम सकिएको बताएका छन्। तर सरोजले अहिले कामलाई तीव्रता दिन सकेका छैनन्। मिनी एयरक्राफ्ट निर्माणमा आल्मुनियम, स्टिल, स्कुटरको टायर, मोटरसाइकलको बियर र क्लच लगायतका सामग्री प्रयोग गरिएको छ। निर्माण कार्य सकिँदा करिब 1.5 क्विन्टल तौलको सानो प्लेन बन्ने सरोजले बताए।
अब बनाउनु थालेको चाहिँ 6 महिना भयो। अब बनाउँछु भन्ने चाहिँ सोच चाहिँ सानोदेखिबाट थियो। आज सानोदेखि नै बनाइरहेको सानोमा त। अब अहिले त्यही आर्थिक अवस्था अब अलि सामानहरू किन्नको लागि अब त्यही अड्किरहेको छ। त्यो सानो चाहिँ प्याराग्लाइडिङ हो, त्यो चाहिँ 15 दिनभित्र उडाउँछु म। अब यो चाहिँ मिनी एयरक्राफ्ट सानो प्लेन, दुईजना बसेर अब उड्न सकिन्छ मजाले। अब यसको टोटल फिनिसिङ हुँदा चाहिँ टोटल वजन चाहिँ 1 क्विन्टल 50 केजी, 1.5 क्विन्टल जति आउँछ। अब त्यो यो उड्नको लागि लिफ्ट लिनको लागि चाहिँ अब 60-70 भए पुग्छ।
त्यही अहिले इन्जिनले अड्किरहेको छ, अब इन्जिन आएपछि 20 दिनमा सिद्धिन्छ।
मिनी एयरक्राफ्ट बनाउन आर्थिक समस्या परेकाले मिनी एयरक्राफ्ट भन्दा पहिले प्याराग्लाइडिङ उडाउने तयारी सरोजले गरिरहेका छन्। मिनी एयरक्राफ्ट बनाउन अहिलेसम्म 5 लाख रुपैयाँ खर्च गरेको र इन्जिन खरिद गरेर निर्माण सम्पन्न गर्न अझै 1.5-2 लाख रुपैयाँ लाग्ने सरोजले बताए। साताको पहिलो दिन आइतबार शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 1.01 अङ्कले गिरावट आई 1410.51 अङ्कले गिरावट आएको हो। आइतबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। आइतबार कारोबारमा आएका बैंकिङ, डेभलपमेन्ट बैंक र अन्य समूह बाहेक सबै परिसूचकमा गिरावट आएको हो। आइतबार 163 कम्पनीहरूको कारोबारबाट 11,41,105 किता सेयर किनबेच भयो। यसैगरी कुल 4,745 कारोबार संख्याबाट 46,64,90,748 रुपैयाँको कारोबार भयो। सबैभन्दा बढी नेपाल बैंकले 7 करोड 19 रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। आइतबार साल ट्रेडिङ कर्पोरेसन, समता माइक्रो फाइनान्स वित्तीय संस्था, देव विकास बैंक लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै Janaki finance, Butwal power company, United finance लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको पहिलो दिन आइतबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। आइतबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 600 रुपैयाँले गिरावट आई 57,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ भने तेजाबे सुन प्रति तोला 56,900 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदीको मूल्यमा पनि प्रति तोला 15 रुपैयाँले गिरावट आएको छ। आइतबार चाँदी प्रति तोला 745 रुपैयाँमा कारोबार भयो। यस्तै आइतबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने स्थिर छ। आइतबार प्रति ब्यारल $68.85 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।